हामी अहिले घुम्ने क्रममा सिन्जा गाउँपालिका, जुम्लाको सिन्जा गाउँपालिका यानि कि मेरै आफ्नै गाउँपालिकामा छु म। र यो आज यो मेरो गाउँपालिकाको विशेषता र नेपाली भाषाको उद्गम स्थल सिन्जा र मार्सी धान फल्ने ठाउँको बारेमा पनि म देखाउँछु एकचोटि क्यामेरालाई घुमाएर। अब यहाँनिर यही हो सिन्जा गाउँपालिका, विशेष गरी नेपाली भाषाको उद्गम स्थल। अनि यो चाहिँ हिमा नदी होइन, हिमा नदी। र यहाँनिर तपाईँले ठुलो घर देख्नु भएको एउटा पूर्व गाउँपालिका अध्यक्ष र यतापट्टि गाउँपालिकाको भवन। यो नराकोट बजार पहिला थिएन, अहिले बन्यो। र यो माथिको नराकोटको गाउँ र यो फार्सेबाडा र यो खेतहरू देखिन्छ नि, खेतमा यो जो देख्नुभयो यो खेतहरूमा चाहिँ मार्सी धान पनि फल्छ, यसमा मार्सी धान फल्छ। यहाँ काम पनि गरिरहेका छन् मान्छेहरूले, यहाँ बालुवा निकालिरहेको छन्। निकै राम्रो छ, राम्रो लाग्यो मलाई, तपाईँलाई कस्तो लाग्यो? तर यो चाहिँ सिन्जा गाउँपालिका भनेको यही हो। अनि मेरो घरको कुरा गरौँ अब। मेरो घर ऊ त्यहाँ माथि धेरै विकटमा पर्छ, यहाँबाट पनि यहाँ देखिँदैन, यहाँ अझ माथि विकटमा पर्छ। हाम्रो ज्ञानेन्द्र साईजीको पनि त्यही हो, मेरो पनि त्यही एउटै ठाउँमा हो। र तपाईँलाई जानकारी गराएँ, कस्तो लाग्यो भन्नुहोला। Thank you. यो नदी फेरि हिमा नदी, यो तल गएर कर्णालीमा मिसिन्छ भने अस्ति नै मैले भनेको थिएँ, त्यो हो।